नयाँ भनिएको दलको हेर्नु त कत्रो उत्साह थियो। त्यो पोखराको एउटा ढाका कुमार श्रेष्ठले के भनेर भनेको आधारमा बाफ्रे 24 घन्टा नकटिकन पार्टीबाट बाहिर। अब अहिले फेरि चित्र विचित्र देखिन्छ। त्यसमा मलाई केही अहिले टिप्पणीमा सार्वजनिक रूपमा जानु छैन, किनभने अदालतमा मुद्दा चलिरहेको विषय छ। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ। तर तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न भने मैले। कुनै पनि दलको विषय दलको मात्रै हुँदैन। काङ्ग्रेसको सभापतिमा प्रतिस्पर्धा गरेको सब नेताहरू यी पार्लियामेन्टमै हुनुहुन्छ। डाक्टर शेखर कोइराला हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी विमलेन्द्र निधि हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी प्रकाशमान सिंह हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अघिल्लोचोटि प्रतिस्पर्धा गर्नेहरूमा हेर्नुहोस्, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ। पाँचचोटि प्रधानमन्त्रीको भारी दुःख बोकिसक्नुभयो, कति उहाँलाई दुःख बोकाउने नि, अब अरूले बोक्न अगाडि सर्नुहोस् भनेर त मैले भनेको छु। उहाँलाई त्यो कहाँ थापिदिन्छु भन्ने अगाडि बढ्नेहरूले अलि नसुरिएको जस्तो बुझ्छु म। विश्वप्रकाश मन्त्री पनि नबनिसकेको हुँदाखेरि, बन्ने आकाङ्क्षा पनि नराखिरहेको हुँदाखेरि म अहिले तुरुन्तै आकाङ्क्षा दावेदार होइन। भविष्यमा कुनै दिन काङ्ग्रेसको पनि नेतृत्व गरौँला, मुलुकको पनि नेतृत्व गरौँला भन्ने आकाङ्क्षा होला। तर अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ हाम्रो सभापतिजीले कति काँधमा बोक्दा बोक्दा गाह्रो भइसक्यो होला, म बोकिदिन्छु भनेर सुरिनेहरूको म अभाव देखिरहेको छु काङ्ग्रेस पार्टीमा। अहिले दिएदेखि खाउँला भनेर हुँदैन, म बन्न चाहने हो भने दृढतापूर्वक उभिनु पर्यो। मैले त भने सभापति तपाईँले सबै कर्म गरिसक्नुभयो, मधेस तपाईँले मिलाउनु भयो, कमैया मुक्ति तपाईँले गर्नुभयो, दलित आयोग तपाईँले बनाउनु भयो, मधेस आयोग तपाईँले बनाउनु भयो, महिला आयोग तपाईँले बनाउनु भयो, तपाईँले धेरै काम गरिसक्नुभयो सभापति, तपाईँले एउटा काम उहाँले भन्नु के बाँकी छ, के बाँकी छ? मैले भने त्याग गर्न बाँकी छ। के भनिदिनु भएको छ भने काङ्ग्रेस जस्तो अलोकतान्त्रिक दलै छैन, यो अलोकतान्त्रिक दल भनेर बडा भनिदिनु। अब अहिले कति बेला के पर्छ भने सरकारमा सँगै सहकार्य गरिएको छ, प्रधानमन्त्रीले बोलेको कुरामा केही भन्ने हुँदैन भन्ने छ, त्यो होइन। हामीले सात बुँदे समझदारी गरेको भनेको के के काम गर्नलाई समझदारी गरेको। आठौँ कुनै त्यस्तो बुँदा छैन, एक आपसको कमजोरी नकेलाउने भन्ने बुँदा छैन। मैले संसदमा उभिएर भने हामीलाई अलोकतान्त्रिक भन्नुको सम्माननीय प्रधानमन्त्रीज्यू, काङ्ग्रेसको सभापतिमा प्रतिस्पर्धा गरेको सब नेताहरू यी पार्लियामेन्टमै हुनुहुन्छ। डाक्टर शेखर कोइराला हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी विमलेन्द्र निधि हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अर्को प्रतिस्पर्धी प्रकाशमान सिंह हेर्नुहोस्, संसदमै हुनुहुन्छ। अघिल्लोचोटि प्रतिस्पर्धा गर्नेहरूमा हेर्नुहोस्, कृष्णप्रसाद सिटौला राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ। एकजना नेता चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ संसदमा हुनुहुन्न, अघिल्लोचोटि प्रतिस्पर्धा गर्ने, तर संसदमा नभए पनि राष्ट्रपति भवनमा चाहिँ राष्ट्रपति भएर बस्नु भएको छ। काङ्ग्रेसभित्र सारा प्रतिस्पर्धा गर्नेहरूलाई एक ठाउँमा उभ्याउन सक्ने तागत काङ्ग्रेस पार्टी राख्छ। तर तपाईँको पार्टीमा प्रतिस्पर्धा गर्ने व्यक्तित्व फलानु, अछाम जिल्लाको फलानु कहाँ हुनुहुन्छ, म सोध्न चाहन्न भने मैले। कुनै पनि दलको विषय दलको मात्रै हुँदैन। तपाईँको कर्मचारी समाज अब तपाईँको मात्रै होइन। तपाईँले राम्रो गर्नुभयो समाजले प्रशंसा गर्छ, तपाईँले कमजोरी गर्नुभयो चोकमा तपाईँलाई औँला ठड्याइन्छ। काङ्ग्रेस एमाले जस्ता दलहरूले नागरिक समक्ष जवाब दिनुपर्छ आफूले गरेका गतिविधिहरूको सन्दर्भमा। अनुशासनमा सबैलाई राख्नुपर्छ, तर अनुशासनमा कसैलाई पनि राख्ने भन्दै गर्दाखेरि कसै पनि राजनीतिक जीवन समाप्त हुने ढङ्गले जाने भन्ने होइन। बीपीले त्यो सोच्नुहोस् त, भावी प्रधानमन्त्री परशुनारायण चौधरी सँगैको साथीलाई भनिदिनु भएको छ। जीवित हुनुहुन्छ बीपी, कार्यमा कृष्णप्रसाद भट्टराईले दिनुभएको छ। चाबेलको भतिजोको घरबाट लास निक्लिँदै गर्दाखेरि न उहाँसँग प्रधानमन्त्रीको पद थियो न काङ्ग्रेसको सभापतिको पद थियो, पहिले किशोरजीलाई दिइसक्नु भएको छ। सँगैका सहयोगदारलाई बढाउनु भएको छ। हामी त्यो राजनीतिक संस्कृतिबाट आयौँ। अहिले पनि काङ्ग्रेसभित्र अनेकौँ समस्या होला, तर हामी सबै फेरि पनि एकै ठाउँमा छौँ। राजनीति भनेको प्रश्न, प्रश्नसँगै जवाब पनि हो। राजनीति भनेको सँगैमा प्रतिस्पर्धा, प्रतिस्पर्धा सँगसँगै सहकार्य पनि हो। राजनीति भनेको सँगैमा आवेग होला, सँगैमा विवेकसम्मत सुदूर भविष्यको खोजी पनि हो। यो टटस्की कसैलाई टटस्की बनाउने उस जमानाको विषय यो होइन। त्यसैले यो बेलामा हाम्रो कर्तव्य के बन्छ नेपाली काङ्ग्रेस पार्टीको भने आफू अझै परिमार्जित हुने, परिवर्तित हुने, अझै व्यवस्थित हुने कति काम गर्न बाँकी छ, व्यवस्थापन गर्ने थुप्रै काम बाँकी छ। उमेरजन्य समस्या छ। सभापतिजी र दुईटा महामन्त्रीको बिचमा 28-30 वर्षको 35 वर्षको झन्डै फरकले त्यो पनि समस्या होला। तर सभापतिजीले अब गर्नुभयो गर्नु भएन भन्ने कुरा होइन, अब उहाँ बिस्तारै रिटायर्ड हुने क्रममा हुनुहुन्छ। महाधिवेशनबाट उहाँले प्रतिस्पर्धै गर्न पाउनुहुन्न विधान हुन्छ। मेरो त विनम्र आग्रह छ, पाँचचोटि प्रधानमन्त्रीको भारी दुःख बोकिसक्नुभयो, कति उहाँलाई दुःख बोकाउने नि, अब अरूले बोक्न अगाडि सर्नुहोस् भनेर त मैले भनेको छु। उहाँलाई त्यो कहाँ थापिदिन्छु भन्ने अगाडि बढ्नेहरूले अलि नसुरिएको जस्तो बुझ्छु म। विश्वप्रकाश मन्त्री पनि नबनिसकेको हुँदाखेरि, बन्ने आकाङ्क्षा पनि नराखिरहेको हुँदाखेरि म अहिले तुरुन्तै आकाङ्क्षा दावेदार होइन। भविष्यमा कुनै दिन काङ्ग्रेसको पनि नेतृत्व गरौँला, मुलुकको पनि नेतृत्व गरौँला भन्ने आकाङ्क्षा होला। तर अहिले प्रधानमन्त्रीको रूपमा चाहिँ हाम्रो सभापतिजीले कति काँधमा बोक्दा बोक्दा गाह्रो भइसक्यो होला, म बोकिदिन्छु भनेर सुरिनेहरूको म अभाव देखिरहेको छु काङ्ग्रेस पार्टीमा। अहिले दिएदेखि खाउँला भनेर हुँदैन, म बन्न चाहने हो भने दृढतापूर्वक उभिनु पर्यो। मैले त भने सभापति तपाईँले सबै कर्म गरिसक्नु, मधेस तपाईँले मिलाउनु भयो, कमैया मुक्ति तपाईँले गर्नुभयो, दलित आयोग तपाईँले बनाउनु भयो, मधेस आयोग तपाईँले बनाउनु भयो, महिला आयोग तपाईँले बनाउनु भयो, तपाईँले धेरै काम गरिसक्नुभयो सभापति, तपाईँले एउटा काम उहाँले भन्नु के बाँकी छ, के बाँकी छ? मैले भने त्याग गर्न बाँकी छ। सभापतिलाई पनि छ, मेरो पिता समान हो पार्टीको सभापति, त्यो सम्मान राखेर बोल्छौँ, अगाडि पनि बोल्छौँ, सँगैमा बोल्छौँ। तर एउटा प्रक्रियाबाट जे निर्णय हुन्छ सबले मानेर जान्छ। संसद दलले उहाँलाई नै भन्छ त मान्नु, केन्द्रीय समितिले उहाँलाई भन्छ त मान्नु। तर यसको आधारमा स्पष्टीकरण काट्ने या गेटबाट निकाल्ने या पार्टीबाट निकाल्ने कर्म हुँदैन। त्यसैले मेलमिलाप भन्दै गर्दा काङ्ग्रेसजनले के बुझ्नुपर्छ भने आफ्नो रूपान्तरण मात्रै होइन, सिङ्गो कम्युनिस्ट आन्दोलनको र सबै दलहरूको रूपान्तरणको कुरा पनि हो। नयाँ भनिएको दलको हेर्नु त कत्रो उत्साह थियो। त्यो पोखराको एउटा ढाका कुमार श्रेष्ठले के भनेर भनेको आधारमा बाफ्रे 24 घन्टा नकटिकन पार्टीबाट बाहिर। अब अहिले फेरि चित्र विचित्र देखिन्छ। त्यसमा मलाई केही अहिले टिप्पणीमा सार्वजनिक रूपमा जानु छैन, किनभने अदालतमा मुद्दा चलिरहेको विषय छ, सम्मानित अदालतले हेरिरहेको विषय छ, संसदीय छानबिन समितिले गरेको विषय छ। एउटा मर्यादामा हामीले जिम्मेवारीमा रहेकाले बस्नुपर्छ, त्यसमा कुनै टिप्पणी छैन। राम्रो प्रकृतिको सङ्केत आएन भने एउटा दललाई मात्रै होइन सिङ्गो राजनीतिलाई असर गर्छ। ऊ त चोकमा बसिरहेको मान्छेले प्रधानमन्त्री को भइरहेछ, मन्त्री को भइरहेछ, गडबडी कसले गरिरहेछ, बाँकी सबैलाई राजनीति गर्ने हामीलाई पनि ठडाइरहेको छ, मलाई पनि ठडाइरहेको छ। माथि कहाँ हिमालको चुचुरो पुगेर आइएको छ, साथीहरूले गरेको पोस्ट या मैले गरेको पोस्टमा हामीले कर तिरेको पैसाले त हो नि लेख्नु भ्याएको छ मान्छे। जबकि सांसदको 2 महिनाको तलब हाल्ने बित्तिकै अहिलेको जतिको हिमाल चढ्न पुग्ने बजेट हुँदो रहेछ। त आएको असन्तुष्टिलाई हामीले आत्मसात गर्नुपर्छ। त्यो पुष्पा फिल्ममा चाहिँ भिलेनको भिलेन होइन, त्यो नायक नै हो पुष्पा। अल्लु अर्जुनले खेलेको फिल्ममा ऊ नायककै रूपमा चाहिँ हिमालबाट आएकै बेलुकामा बच्चा बच्ची श्रीमती छोराछोरी साथीहरूसहित गएर हेरे। तर जे भने पनि उसले जुन तस्करी गर्दै गरेको हुन्छ उसको पक्षमा, प्रशासनको विपक्षमा चाहिँ मान्छे उभिएको देखिन्छ। त्यो समाजको मनोविज्ञान हो। त्यसैले तपाईँलाई मेरो सबैलाई अन्तिममा मेरो आग्रह छ, मेलमिलाप भन्दै गर्दा हाम्रो कर्तव्य तपाईँ म ठिक भएँ भनेर म ठिक भएँ मात्रै पुग्दैन। अर्कोले गाली गर्यो भनेर गाली फर्काएर काङ्ग्रेसको कर्तव्य पुरा हुँदैन। हामीले उसलाई भएको कर्महरूलाई बुझाएर जानुपर्छ। यो देशमा केही हुँदैन, यो देश बन्दैन भनेर सतीको श्राप परेको भनेर भन्ने मान्छेलाई यो देश बन्छ, केही भएको छ, धेरै गर्न बाँकी छ, गर्ने हो, हाम्रो जीवनकालमा गर्ने हो। यो सतीको श्राप परेको देश होइन, भगवान गौतम बुद्धको आशीर्वाद प्राप्त देश हो भनेर बुझाउने कर्तव्य तपाईँको हो, मेरो हो, हाम्रो हो। त्यसैले यो संस्था आज यो हलमा हामी 100, 150, 200 होला, यो सङ्ख्या सानो होला, तर सानो नसोच्नु होला। तपाईँसँग रिटायर्ड भएकाहरूको हजारौँको सङ्ख्या छ। वर्षौँ वर्षदेखि रिटायर्ड भएकाहरूको चाहिँ मेचीदेखि महाकालीसम्मको सङ्ख्या छ। खनालज्यू, त्यसैले राष्ट्रिय अध्यक्षको रूपमा अहिले तपाईँले गर्दै गर्दा तपाईँहरू ताप्लेजुङदेखि लिएर दार्चुलासम्मको हिमाली भेग होस् या काँकरभिट्टादेखि कञ्चनपुरसम्मको भेग होस्, मधेसदेखि लिएर पहाडसम्मको भूगोल होस्, ती समग्रमा समन्वय गरेर तपाईँहरूको यो संस्थालाई अझै भरभरिलो, बुढापाकाहरू भेला भइयो र अनिवासी बिहालो गरियो मात्रै भन्नुभयो भने यसलाई विघटन गरे भइगयो होइन। अब हामी केही दृष्टिकोणका साथ पनि जान्छौँ। अनि पुराने दोस्तों को अगर कभी कभार सोचता हूँ कि पुरानो दोस्तों को मुकदमा ठोक दूँ ताकि तारिक के बहाने मुलाकात तो होगी। कुनै मुद्दा लाउनु परेन, संस्था बनौ। अब यो संस्थामा सबैलाई जुटाउँ, सबैलाई राख्नुहोस्, तपाईँहरूको सल्लाह सुझाव दिनुहोस्, हामीलाई परिमार्जित हुन सल्लाह दिनुहोस्, यसरी कर्म गर भनेर सल्लाह दिनुहोस्। गरेका राम्रा कुराहरूलाई पनि समाजमा लैजाउँ।
र राम्रो गर्ने कुरामा सुझाव पनि तपाईँहरूको निरन्तर प्राप्त होस्। तपाईँहरूको र पार्टीको बिचमा सहकार्य हुन्छ। जे कुरो मिलेको छैन सल्लाह गरेर मिलाउला। आज निम्त्याउनु भयो, यतिको राम्रो चाहिँ पुस्तिका तपाईँहरूले निकाल्नु भएको छ। जसले लेख्नु भएको छ सबै लेखकलाई मेरो सम्मान छ। जसले विज्ञापन दिनुभएको छ विज्ञापनदाताहरूलाई पनि धन्यवाद छ। लेखन लेख्नेहरूको पनि क्षमता चाहिँ अझै थप खारिएर जाओस्। तपाईँहरूको लेखनीले पार्टीलाई, समाजलाई, सबैलाई राम्रो गर्न सकोस्। तपाईँहरू आज जो जो सहभागी हुनुहुन्छ, हिजो राष्ट्रको महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिसक्नुभएका सबैलाई मेरो हृदयदेखि सम्मान छ। दुईटा दल मिल्ने अनि सरकार चलाउने, तिनटा दल मिल्ने अनि सरकार चलाउने, यो मात्र मेलमिलापको कुरो हो। बीपीले भनेको बिल्कुलै होइन। मेलमिलापको विषयवस्तु एजेन्डा वाइज हुनुपर्छ, तात्कालीन एजेन्डाको विषयमा हुनुपर्छ, जलवायु परिवर्तनको मुद्दादेखि सामाजिक परिवर्तनको मुद्दासम्मको कुरामा हुनुपर्छ। त्यसैले आज पूर्व कर्मचारी समाज एक ठाउँ तपाईँहरू उभिँदै गर्दाखेरि मेरो तपाईँहरूलाई धेरै शुभेच्छा छ। तपाईँहरू धेरैसँग अनुभव छ, अध्ययन छ, हुटुटी छ, उमेर त छ नि त हौ, अझै त केही त गरिएला नि हौ भन्ने भावनाले जुट्नु भएको छ यहाँ तपाईँहरू। सबैभन्दा मुख्य कुरो केही त हुनु पर्यो, फरक राम्रो हुनै पर्यो भन्ने कुराले लाग्नु भएको छ। राम्रो गर्ने नै हो, राम्रो बनाउने नै हो। जसले जतिसुकै जे भन्दै गर्दाखेरि पनि नेपाली काङ्ग्रेस पार्टीलाई नै रूपान्तरित गरेर, परिवर्तित गरेर तन्देरीमय आउँदो महाधिवेशन अगाडि जाँदै गर्दा काङ्ग्रेसलाई अझै तन्देरी बनाएर जाने हो। अस्तिको उपनिर्वाचनलाई संयोजन गर्ने जिम्मेवारीमा म थिएँ। मैले तपाईँहरूलाई अहिले बताउँदै गर्दाखेरि गएको उपनिर्वाचन, स्थानीय तहको उपनिर्वाचनको सङ्केत काङ्ग्रेसको हकमा नराम्रो छैन। 44वटा ठाउँमा उपनिर्वाचन भयो, काङ्ग्रेसको खाली भएको 27वटा थियो, अहिले 19वटा जित्यो, 8वटा गुम्यो। सिधा हिसाब गर्दाखेरि 27 जितेको ठाउँमा 19 जित्यो, घाटा त भयो नि। तर कहीँ माओवादीसँग मिलेर, कहीँ चाहिँ माधव नेपालसँग मिलेर प्राप्त गरेको 19वटा सिटभन्दा एक्लै काङ्ग्रेस खडा भएर 18वटा सिट जितेका छौँ। एउटा सिट पश्चिम रुकुममा चाहिँ एमाले समर्थन गरेर वडाध्यक्ष जितेका छौँ। अनि काङ्ग्रेस एक्लै खडा भएर 18वटा सिट जित्दै गर्दा यस्तो प्रतिकूलताको बिचमा, यत्रो आलोचनाको बिचमा, यत्रो काङ्ग्रेससँगको असन्तुष्टिहरू सामाजिक सञ्जालदेखि दसौँ ठाउँको प्रहार हुँदै गर्दा काङ्ग्रेसले जितेको कुराले के बताउँछ भने फेरि पनि बलियो भएर, नवीन भएर, आधुनिक भएर, रूपान्तरित भएर काङ्ग्रेस पार्टी नै आउँछ, काङ्ग्रेसले नै नेतृत्व गर्छ, काङ्ग्रेसले नै सबैलाई डोर्याएर जान सक्छ भन्ने कुराको सङ्केत हो स्थानीय तहको उपनिर्वाचन। अब विद्यार्थीको चुनाव आउँदैछ। मैले किर्तिपुरमा बोल्दाखेरि पनि भनेको थिएँ, मिडियाका साथीहरू रेकर्ड गरेर राख्नुहोला। किर्तिपुरको चुनावको परिणाम आइसके पछाडि एउटा वडा अध्यक्ष हाम्रो मृत्यु भएको हो, अर्को वडा अध्यक्ष हाम्रो होइन, मेयर हाम्रो मृत्यु भएको। तर मैले भनेको थिएँ कृष्णमान डङ्गोल दुईटै वडा अध्यक्ष सहित विजयी भएको परिणाम तपाईँले बजाउनु पर्नेछ, रेकर्ड गरेर राख्नुहोस् मिडिया भनेको थिएँ। अहिले मिडियाका साथीहरू हुनुहुन्छ, फागुन 14तिर सोभि निर्वाचन हुँदैछ, रेकर्डै गरेर राख्नुहोला। अहिले जे जति बुझेका छौँ, जति असन्तुष्टि होला, जति द्वन्द्व होला, जे होला, तर विद्यार्थीहरूले एउटा ऊर्जाका साथ लाग्ने तयारी गर्दैछन्। देशभरिको बहुसङ्ख्यक क्याम्पसमा काङ्ग्रेस निकटकै नेपाल विद्यार्थी सङ्घले विजय हासिल गर्छ, सङ्ख्यात्मक रूपमा बढी नै कलेजमा बढी हासिल गर्छ, पपुलर भोटमा पनि बढी नै लिएर आउँछ। त्यसैले यो समग्र चित्रले के बताउँछ भने हामी संयमितपूर्वक, परिपक्वतापूर्वक एउटा राम्रो दृष्टिकोण बनाएर, काङ्ग्रेस बदल्ने डिजाइन बनाएर, देश बनाउने भिजन बनाएर राम्रोसँग एकताबद्ध भएर लाग्दै गर्दा आगामी दिन काङ्ग्रेसले नेतृत्व गर्ने हो। त्यसको लागि काङ्ग्रेसमा झनै परिपक्वता, झनै एकता, झनै संयम जरुरी हुन्छ। त्यसो भन्दै गर्दा फेरि तपाईँहरूलाई के नपरोस् भने कोही कोही बेला पार्टीका नेताहरूको द्वन्द्व सुन्नुहुन्छ, फरक फरक विचारहरू सुन्नुहुन्छ, हुन्छ त। यो कम्युनिस्ट पार्टी हो थोरै, जहाँ प्रश्न गरिसक्दा मान्छे कारबाहीमा पर्छन्। पश्चिम मधेस जाँदै गर्दा महोत्तरीबाट रामनारायण मिश्र, काठमाडौँ भ्यालीमा आइपुग्दै गर्दा नेवार समुदायबाट गणेशमान सिंह, पोखरा पुग्दै गर्दा जमान सिंह गुरुङ र चाहिँ मिनबहादुर गुरुङहरू, त्यो समाजलाई बीपीले यसरी गाँसेर लिएर जाने यो मेलमिलापको चिज आज पनि त जरुरी छ। बीपीले संविधान र विधानमा नलेखिकन गरेको कुरोलाई आज संविधान र विधानमा लेखेर भए पनि देशले अङ्गीकार गरेको छ। इन्दिरा गान्धी पनि मन्त्री बनेकी थिएनन् त्यो बेला। यो पुरै दक्षिण एसियामा पहिलोपटक कुनै महिलालाई द्वारिका देवी ठकुरानीलाई लिएर जानु भनेको समाजमा महिला पुरुष सँगसँगै हामी एउटा मेलका साथ जान सक्छौँ भन्ने सन्देश हो। त्यसैले बीपीको मेलमिलापको नीति भन्दै गर्दा हिजो चाहिँ हामी राजनीतिक रूपमा यस्तो मेलमिलापमा थियौँ, आज यो मेलमिलापमा थियौँ, त्यो भनेको बाहिरी रूपमा देखिएको चिज र बीपीको अवमूल्यन मात्रै हो। सही हो त, बीपीले त्यो बेला गर्नुभएको तात्कालीन शक्तिको सन्तुलन हो। त्यो बेला पनि बीपीको मेलमिलापको नीतिको केन्द्र जनता थियो, राजा थिएनन्।
र बीपी पछाडि जीपी कोइरालाले आएर जब 62-63 को आन्दोलनको बेलामा माओवादीसँग 12 बुँदे समझदारी गर्नुभयो, त्यो बेलामा पनि माओवादी होइन केन्द्रमा जनता नै थिए। त्यो बेलामा पनि संसदीय प्रजातन्त्रलाई राजाले मान्ने शर्तमा मेलमिलाप थियो। अहिले माओवादीले संसदीय प्रजातन्त्र मान्ने शर्तमा हो, जनताको अधिकारलाई केन्द्रमा राख्ने सन्दर्भमा हो। त्यसैले मेलमिलापको नीति लिएर अहिले पछिल्लो समय हामीले माओवादीसँगै एलायन्स गरेर गयौँ। चुनावी एलायन्स हाम्रो गलत भन्ने कुरोमा हामी आएका छौँ, त्यो अलग कुरा हो। तर राजनीतिमा समग्रतामा माओवादीको रूपान्तरणसहित संसदीय प्रणालीमा लिएर आउनु भनेको हामी चोकमा बसेर कोही बेला काङ्ग्रेसले के भनिदिरहेको हुन्छ भने काङ्ग्रेस माओवादीको पछि लाग्यो भनिदिरहेको हुन्छ, त्यसको मूल तत्त्वलाई बुझिरहेका हुँदैनौँ। हामी माओवादीको पछि लागेको भए त शान्ति प्रक्रिया छोडेर, शान्तिपूर्ण राजनीति छोडेर हिंसात्मक विद्रोहमा हामी माओवादीसँग जानु पर्थ्यो। माओवादी हाम्रो पछि लागेको कारणले रोल्पाको डाँडातिर पड्काउँदै गरेको बन्दुकलाई क्यान्टोनमेन्टमा थन्क्याएर भोटे ताल्चा लगाएर जनताको अगाडि आएर दुईटा हात जोडे, तिमीले जिते तिम्रो सत्ता, हामीले जिते हाम्रो सत्ता भन्ने पद्धतिमा त ऊ आएको हो। बल प्रयोगबाट राज्य सत्ताको बाटो छोडेर विनम्रता र ब्यालेटको बाटोबाट राज्य सत्तामा जाने कुराको नीतिमा माओवादी आएको हो। त्यसैले बीपीले छोडेर गएको त्यो लोकतान्त्रिक प्रणालीको जुन मेलमिलापको नीतिको तात्कालीन सन्दर्भ हो, त्यो अहिले पनि सान्दर्भिक छ। बीपीलाई आज मेलमिलापको दिन हामीले गहन विश्लेषण गरेर हेऱ्यौँ भने न नेपालको राजाले राम्रोसँग बुझेछन्, न कम्युनिस्ट आन्दोलनले राम्रोसँग बुझेछ, न हामीले राम्रोसँग बुझेछौँ। यदि राजाले बुझेको भए मेरो र राजाको घाँटी जोडिएको छ भनेर बीपीले भनेको कुराको अपव्याख्या गर्न जरुरी थिएन। म भन्नाले बीपी भन्दाखेरि प्रजातान्त्रिक आन्दोलनको कुरो, राजा भनिरहँदा राज संस्थाको कुरो, दुईटाको घाँटी जोडिएको छ भन्नुको मतलब तिमीले निरन्तर प्रजातन्त्रको घाँटीमा प्रहार गरिरह्यौ महाराज भने कुनै दिन प्रजातन्त्रले घाँटी जोगाउला, तिम्रो घाँटी नजोगिन सक्छ। दुईटा घाँटी सँगै जोडिनु भनेको के हो? आज लोकतन्त्रले आफ्नो घाँटी जोगायो तर राजतन्त्रको घाँटी जोगिएन। बीपीले भनेको त्यो कुरा बुझेर मेरो घाँटी सँगसँगै राजतन्त्रको घाँटी छ भन्दा पञ्चारले हो बडा अहङ्कार गरे बीपी कोइरालाले, महाराजसँगै राजा सँगसँगै घाँटी जोडिएको भन्ने। त्यो बेला बुझ्नु के पर्थ्यो भने प्रजातन्त्रको घाँटीलाई असुरक्षित नबनाउँदा राजतन्त्रको घाँटी पनि सुरक्षित रहन्छ। राजतन्त्र प्रजातन्त्र सँगसँगै दुनियाँको कैयौँ देशमा गएका छन्, बीपीले बुझाएको थियो भनेर त्यसरी राजतन्त्रले नबुझिदिँदै गर्दा आज राजतन्त्र गयो। कम्युनिस्ट आन्दोलनले पनि बुझेन। Man is conduct by brain not by bread भनेर बीपी कोइरालाले भनेको विषय संसारभरिको कम्युनिस्ट दर्शनमाथिको एउटा भयङ्कर ठुलो प्रहार थियो। कार्ल मार्क्सले मान्छेलाई यसो हेरे, परबाट आउँदै गरेको यसो ट्याम्के भुँडी देखे, यसको रोटीको व्यवस्था गर्यो भने यसको जीवनको सबै उद्धार हुन्छ भन्ने सोचे। बीपीले फरक यति भन्नुभयो, मान्छेलाई रोटी खाएर सुत होइन, रोटी खाएर सोच भन्नुपर्छ, उसको सोच्ने अधिकार, यो मस्तिष्कले मान्छे चल्छ भन्ने कुरो नेपालको कम्युनिस्ट आन्दोलनले बुझेन। जुन बेला बुझ्यो, बुझ्दै गर्दासम्म ढिलो भइसकेको थियो। मदन भण्डारीले बहुदलीय जनवाद लेख्ने बेलामा तपाईँहरू सम्झिनुभयो भने जनमञ्च नाम गरेको एउटा किशोर सिलवालले निकाल्नुहुने साप्ताहिक पत्रिका थियो, म्यागजिन जस्तो। त्यसको फ्रन्ट पेजमा पहिलो पटक मदन भण्डारीले टोपी नलगाउनु भएको फोटो छापिएको थियो र तल लेखिएको थियो मदन भण्डारीको भनाइ, मनपर्ने खाजा मम, मनपर्ने नेता बीपी कोइराला भनेर लेखेको थियो। कुन बेला? जुन बेला उहाँको महाधिवेशनमा 50 सालमा उहाँले चाहिँ आफ्नो दुर्घटनामा आफू निधन हुनुभन्दा अगाडि 49-50 को अधिवेशनको बेलामा उहाँले बहुदलीय जनवादको दर्शन पेश गर्दै हुनुहुन्थ्यो। अर्थात् एउटा कम्युनिस्ट नेताले कुनामा बसेर बहुदलीय जनवादको दर्शन लेख्दै गर्दाखेरि त बीपीबाट कहीँ न कहीँ अभिप्रेरित भएर मनपर्ने नेता बीपी भनेर त भन्दै गरेको तथ्य त यो समाजलाई त बीपीले त पहिले सँगै जाउँ, सहकार्य गरौँ, लोकतान्त्रिक पद्धतिमा आउँ त भन्नुभयो के हो नि? त्यसैले कम्युनिस्ट आन्दोलनले त्यो बुझ्दै गर्दा ढिलो बजेको उदाहरण अर्को कमरेड प्रचण्ड हुनुहुन्छ। मदन भण्डारीले जुन कालखण्डमा बुझ्नुभयो बीपीलाई, त्यही कालखण्डमा प्रचण्डले बुझ्नुभएको भए 10 वर्षको हिंसात्मक द्वन्द्व हुँदैन थियो, यति धेरै मानिसहरू मारिनु पर्दैन थियो। प्रचण्ड प्रधानमन्त्री बन्नुभयो पहिलोपटक, सुन्दरी जलको जेल जानुभयो, बीपीले प्रयोग गरेका सामानहरू हेर्नुभयो, बीपीले प्रधानमन्त्री छँदा लगाएको कोट त्यहाँ राखिएको छ, कोटलाई सुमसुम्याउनु भयो, मिडियामा निक्लेर भन्नुभयो बीपी मेरो प्रेरणाको स्रोत। त्यसैले बीपीलाई प्रेरणाको स्रोत भन्नु प्रचण्डले, बीपीलाई मनपर्ने नेता भन्नु मदन भण्डारीले। सारमा के हो भन्दा यो लोकतान्त्रिक संसदीय प्रणालीलाई चाहिँ उहाँहरू सबैले चाहिँ आत्मसात गरेर जान ढिलो गऱ्यौँ, ढिलो बुझ्यौँ, वास्तविक बाटो यो रहेछ भन्ने हो। यो प्रणाली संसारको खराब प्रणाली मध्ये होला।
तर बेटर एमोङ the worst भन्छ नि, नराम्रो मध्येको राम्रो प्रणाली यही हो। फेरि पनि कति बेला हामीलाई के लाग्छ भन्दाखेरि भने यो प्रणालीभन्दा एकदम एउटा डिक्टेटर आएर शासन गर्दै हुन्थ्यो। कति बेला फेसबुकमा लेख्नेले लेखिरहेको हुन्छ। त्यो पुष्पा 2 फिल्म हेर्न जानु, त्यो चन्दनको तस्कर भएको पात्रले बोर्डरबाट यति गते यति बजे म पार गराउँछु बोर्डर भन्दै गर्दाखेरि प्रहरीले चाहिँ च्यालेन्ज गरेर रोक्छु भनेर भन्छ। प्रहरीले सारा नाका बन्द गर्नतिर लाग्छ, उसले खोलाको बाटोबाट तर्दै गर्दा हलमा थपडी बज्छ। वाह, पुलिसलाई छलेर यसले त चन्दनको तस्करी कटाइदियो भनेर हाम्रो समाजसँगको असन्तुष्टि त्यहाँ व्यक्त हुन्छ। त्यो हलमा थपडी बजाउने मानिसहरू मार्फतबाट हाम्रो समाजको चित्रलाई, प्रवृत्तिलाई अध्ययन गर्नलाई तपाईँलाई बल पुग्छ। त्यो थपडी बजाउनेलाई गाली गरेर हुन्न, हामीले सोच्नुपर्छ उनले थपडी हाम्रो विपक्षमा पनि बजाइरहेका छन् भनेर, हामीलाई पनि प्रश्न गरिरहेका छन् भनेर। हामीले राम्रो गऱ्यौँ भनेर मात्रै हुँदैन, राम्रो गरेका हौँ भन्ने बुझाउन पनि सक्नु पर्दो रहेछ। मैले अलि अगाडि दाङको एउटा कार्यक्रममा चाहिँ जुत्ता कारखानाको बारेमा बोलेँ। मलाई बेला बेला निरन्तर रूपमा सामाजिक सञ्जालमा प्रहार गरिरहन्छ। संसदमा पनि उभिएर मैले भने, आज पनि भन्छु, मिडियाको साथीहरू हुनुहुन्छ, गाउँमा बाटो पुर्याउने काम सरकारको हो, गाउँमा जुत्ता पुर्याउने काम सरकारको होइन। सिधा कुरा, गाउँमा बाटो पुर्याउने काम सरकारको, उत्पादन गर्दैनौ तिमी गर भन्ने। एउटा जुत्ता कारखाना थियो बाँसबारीमा। आज सरकारले हामी जुत्ता उत्पादन गर्दैनौँ, हामी बाटो बनाउन लाग्छौँ, तिमी जुत्ता उत्पादन गर्नतिर लाग भन्दा आज 1000 भन्दा बढी जुत्ता उद्योग नेपालमा छ, निजी क्षेत्रले सुरु गरेको। हामी एउटा जुत्ता कारखानाको मेसिन बेचेकोमा गाली खान्छौँ, 1000 जुत्ता कारखाना चाहिँ काङ्ग्रेसले चाहिँ खुला उदार भएर छोड्दै गर्दाखेरि बन्यो भन्ने कुरामा प्रशंसा पाउँदैन। जुन ठाउँमा सरकार बाँसबारीमा जुत्ता सिलाउँथ्यो, माटो बेचेनौँ, मेसिन बेच्यौँ, नवलपरासीमा लगेर अर्कोले चलाउनतिर लाग्यो, चलेन, बन्द भयो, तर 1000 जति जुत्ता कारखाना आज खुल्यो। जुन ठाउँमा सरकार हिजो खुट्टाको जुत्ता सिलाउँथ्यो त्यहाँ अहिले सरकार सिलाउँछ, तर खुट्टाको जुत्ता होइन, मान्छेको मुटु दुलो पर्यो भने मुटु सिलाउँछ। त्यहाँ गङ्गालाल हस्पिटल खडा छ। त्यो माटोको सर्वाधिक सर्वोत्तम उपयोग भएको छ। हजारभन्दा हजारभन्दा बढी जुत्ता उद्योग, लाखभन्दा लाखभन्दा बढीले श्रम गर्न पाए, करोडभन्दा 12 करोडभन्दा बढी जुत्ता उत्पादन हुन्छ अनि अरबभन्दा अरबौँ रुपियाँ देशको राजस्व ढिकुटीमा राजस्व पुग्छ। त्यसैले मैले तपाईँहरूलाई यहाँ भन्दै गरेको कुरा के भने, हामीले लोकतान्त्रिक संसदीय प्रणालीको बाटोबाट, बीपीले भनेको त्यो बाटोबाट कर्म गर्दै गर्दाखेरि गरेको कर्मलाई पनि राम्रोसँग बुझाउन नसक्दाखेरि आलोचना बेहोरेका छौँ। त्यही चितवनको बन्जर जमिन, चितवनको कोही हुनुहुन्छ भने 30 वर्ष अगाडिको सम्झिदिनुहोस् त। अहिले बीपी कोइरालाको नाममा जुन क्यान्सर हस्पिटल खडा छ, त्यहाँ खुला जमिन थियो, बाँझो जमिन थियो, अलिकति धान फलेका थिए, अलिकति आँपका बोटहरू थिए। तर आज त्यहाँनिर विशाल क्यान्सरको हस्पिटल खडा छ। वल्लो बेडको मान्छे मेचीबाट आउँछ, पल्लो बेडको मान्छे महाकालीबाट आउँछ, एउटाले केमो लिएर आउँछ, एउटाले अपरेसन भएर भोलि डिस्चार्ज हुन लागेको हुन्छ। छुट्ने बेलामा धेरै गफहरू हुन्छन् अनि हिँड्ने बेलामा एउटा गफ के पनि हुन्छ भने खै के गर्ने यार, काङ्ग्रेसले देशका लागि त केही पनि गर्न सकेन भनिरहेको हुन्छ। महाकालीको मान्छे त्यहीँ आइरहेछ, मेचीको मान्छे त्यहीँ आइरहेछ, काङ्ग्रेसले खडा गरेको छ बीपीको नाममा क्यान्सर हस्पिटल। काङ्ग्रेसकै उभिएर बोलेर भन्दैन, ऊ काङ्ग्रेसलाई गाली गरेर हिँड्छ। लाइन लागेर चाहिँ कसलाई भोट दिने भन्दा काङ्ग्रेसलाई चाहिँ नदिने, अनि कसलाई दिने भन्दा नयाँलाई दिने। नयाँ भनेको के भन्दा नयाँ भन्दा नयाँ हो नि अब। अनि गाउँमा के हुन्छ भन्दा ब्यान्ड बाजा नयाँको बजेपछि मान्छेलाई खुट्टा उचाल्नसम्म त ठिकै हो, अर्काको ब्यान्ड बाजा बज्दै गर्दाखेरि यसो बिहेको मजा खुट्टाले सम्म यसो गर्दा त ठिकै हो, तर आफै बेहुलो बन्ने मन पनि कैयौँ मान्छेहरूमा त्यस बेला जागृत हुन्छ। खै क्या हो क्या हो हाम्रो पार्टीको त बरु नयाँले पो गर्ला क्या हो भनेर खुट्टा उचाल्ने हुन्छ। त्यसैले यो बेलामा मेलमिलापको नीति भन्दै गर्दा फेरि म त्यहाँ लिएर आउँछु, पुराना भन्नुहोस् त्यही पद्धतिमा आएका छन्, नयाँ भन्नुहोस् त्यही पद्धतिमा आएका छन्। सामाजिक न्यायसहितको उदार अर्थव्यवस्था सहितको सङ्घीय लोकतान्त्रिक शासन प्रणाली जे हो त्यो प्रणाली पुरानाले हिँड्ने बाटो पनि त्यही हो, नयाँले हिँड्ने बाटो पनि त्यही हो। त्यसैले नयाँ भनिरहँदै गर्दाखेरि पनि जन्ममितिले नयाँ भएर हुँदैन, प्रवृत्तिले नयाँ हो कि होइन।
प्रवृत्तिको हिसाबले चाहिँ प्रस्तुति नयाँ हो कि होइन? त्यसैले अबको मेलमिलाप के हो त? यही पद्धतिभित्र नवीनता के हो त अब भन्दा यही पद्धतिभित्र संयमतापूर्वक, परिपक्वतापूर्वक राजनीतिक संस्कृतिको विकास, यही पद्धतिभित्र पूर्वाधारको निर्माणमा भइरहेको ढिलाइको यो विषयको गहन अध्ययन गरेर पुँजीगत बजेट खर्च गर्न सक्ने बलियो कानुन निर्माण गरेर त्यो अनुसारको संरचनाको निर्माण। बुटवलदेखि नारायणघाट हेऱ्यो 3 वर्षमा सक्ने भने त 7 वर्ष लाग्छ। प्रधानमन्त्री केपी ओली कमरेड हुँदै गर्दाखेरि शिलान्यास गर्नुभएको बाटो, उहाँ अर्को पटक प्रधानमन्त्री भएर भूतपूर्व हुने बिस्तारै दिन आउनतिर लाग्न थाले, अब फेरि पनि त्यो बाटो त्यहीँ बन्दै नै छ। दक्षिणको मित्रले लिएको चाहिँ त्यो बाटो हुलाकी मार्ग अलपत्रै छ। दक्षिणसँग दृढतापूर्वक कुरा गर्नुभयो। उत्तरले जिम्मा लिएको चाहिँ पोखरा चाहिँ के अरे तपाईँको मुङलिङको बाटो भन्नुहोस् कि तपाईँको चाहिँ बुटवलदेखि नारायणघाटको बाटो भन्नुहोस्, उत्तरसँग दृढतापूर्वक कुरा गर्नुभयो। आफ्नो राष्ट्रलाई चमत्कारपूर्ण ढङ्गले चाहिँ के भन्दाखेरि चीनले बनाउन सकेन अनि हामीले बनाउँदै हामी हाम्रो कहाँ चाहिँ बनाउँछु भनेर चाहिँ चीनको कम्पनीहरूले लिएको बाटो ढिलो हुनुपर्ने। भारत संसारको अब चाहिँ हामी चौथोमा पुग्छौँ भन्ने अर्थतन्त्रको बारेमा दावा गर्ने अनि हामी कहाँ चाहिँ जिम्मा लिएको बाटोहरू चाहिँ ढिलाइ हुने। राष्ट्रले के हो भन्दा राष्ट्रिय स्वाभिमानलाई सम्मानलाई केन्द्रमा राखेर उत्तर र दक्षिणका राष्ट्रहरूसँग गहन छलफलहरू गर्नुपर्छ। यही पद्धतिभित्र कामको कुराहरूमा गति बढाउनुपर्छ। सँगैमा मैले पार्लियामेन्टमा पनि भनेको छु, अहिले पनि भन्छु, बजेट बन्ने बेला आउँदैछ। सामान्य प्रधानमन्त्रीज्यूलाई आग्रह छ, नीति अब ल्याउँदै गर्दाखेरि बजेटको नीति र प्राथमिकता चाँडै सरकारले लिएर आउनु छ, ल्याउँदै गर्दाखेरि ल्याइयोस्, 3 सिफ्टमा काम गर्ने गरी सरकारले लिएर आओस्। कमरेड केपी ओलीले यसको श्रेय लिनुहोस्। धनी देश राति पनि अमेरिका बाटो बनाउँछ, धनी देश बेलायत राति पनि पुल बनाउँछ, गरिब देश नेपाल सूर्य अस्त नेपाल मस्त, अलिकति पिएर होस् कि नपिएर होस् सबै नेपालमा घुरिरहेको हुन्छ। कहीँ पुल बनिरहेको हुँदैन, कहीँ बाटो बनिरहेको हुँदैन, हामीलाई हतारै नभए जस्तो, अथवा हामी उनीहरूभन्दा धेरै अगाडि बढेर गइसक्यो। अब संसारले राति काम छैन, चुप लाएर सुत्ने हो सबै। सरकारले नीतिमा ल्याउनु पर्यो। 3 सिफ्टमा काम गर्ने, 8 घन्टा 8 घन्टा र 8 घन्टा गरेर 3 सिफ्टमा चाहिँ पुल र बाटो बनाउने कामलाई गराउने कुरोमा हामीले जोड गरेर जानु पर्यो। हामीले यो मेलमिलाप भनिरहँदै गर्दाखेरि अब यो प्रकारको विषयहरूमा चाहिँ मेलमिलाप, अब समुन्नतिको सन्दर्भमा मेलमिलाप हो। राजनीतिक पद्धति स्थिर भइसक्यो। संसद 5 वर्षभित्रमा भङ्ग गरेर कुनै बहादुरले गर्न चाहेर अब त्यति सजिलै भङ्ग हुँदैन। सम्मानित सर्वोच्च अदालतले संविधानको धारा 76 को उपधारा 5 को जे व्याख्या गरेको छ त्यो व्याख्या बमोजिम जबसम्म संसदमा विकल्प हुन्छ तबसम्म संसद विघटन हुँदैन। तर हामीलाई 5 वर्ष स्थिर रहने संसद मात्रै होइन, अब 5 वर्षसम्म स्थिर रहने प्रधानमन्त्री पनि चाहियो। अबको मेलमिलापको बहस त्यहाँ हो। अब संविधान संशोधनको ढोका खोल्दै गर्दाखेरि उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने ठुलो कुरो होइन, गहन कुरो, गम्भीर कुरो। पूर्व कर्मचारी समाजले पनि छलफल गरेर तपाईँहरूले पनि आइडिया भनिदिनुहोस्। यो राष्ट्रले एउटा यस्तो आइडियाको खोजी गर्नु पर्यो जसबाट कोही प्रधानमन्त्रीले निरन्तर 5 वर्षसम्म शासन गर्न सकोस्। 70 वर्ष भयो राणा शासन गएको, राणाको पालामा 18 वर्ष 20 वर्ष 25 वर्ष शासन गरे, तर लोकतान्त्रिक पद्धतिमा अहिलेसम्म एक प्रधानमन्त्री 5 वर्ष छैन। पञ्चायतमा पनि सूर्यबहादुर थापा बलियो प्रधानमन्त्री 5 चोटि हुनुभयो, एकचोटि पनि 5 वर्ष हुनुभएन। 46 पछिको बलियो प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला 5 चोटि हुनुभयो, तर लगातार 5 वर्ष एकचोटि हुनु भएन। गणतन्त्र पछाडि कमरेड प्रचण्ड त्यत्रो कतिवटा ब्रिगेड सेना लिएर आएको, झन्डै झन्डै बहुमत चुनावमा ल्याएको गर्दै आउनुभयो, 5 वर्ष बन्नु भएन। एमाले र माओवादी जोडिसकेर त नेकपा बन्यो, झन्डै 2/3 भयो, कमरेड केपी ओली पनि 5 वर्ष लगातार बन्नु भएन। यो के हो समस्या? अबको मेलमिलापको छलफलको विषयवस्तु हामीले गर्दै गर्दाखेरि स्थिर प्रकृतिको प्रधानमन्त्री 5 वर्ष कसरी जाने भन्ने बहसलाई केन्द्रमा ल्याउनुपर्छ। अस्ति तपाईँहरू कतिपयले समाचारमा पढ्नु पनि भयो होला, म अस्ति मङ्सिरको 28 गते चाहिँ हाम्रो देशको अग्लो चुचुरो मध्येको लोबुचे 6145 मिटर उचाइको लोबुचे हिमाल आरोहण चाहिँ साथीहरूको टिमसहित गएर, शेर्पाहरूसहित गएर आरोहण गरेर फर्केर आएँ। त्यहाँ 9वटा बुँदा मैले चाहिँ त्यहाँबाट आग्रह गर्ने मध्येको एउटा बुँदा चाहिँ यही हो, प्रधानमन्त्री स्थिर बनाउने नयाँ बहसको खोजी गरौँ। त्यसमा मैले सिम्पल कुरा भनेको छु, चुनावमा जाँदैखेरि निश्चित हुनुपर्छ पहिलो हुने दल प्रत्यक्षबाट प्राप्त सिट र पपुलर भोटको आधारमा निकालेको सङ्ख्याले जो पहिलो दल हुन्छ त्यसले 5 वर्ष शासन गर्नेछ लेख्नुपर्छ। दोस्रो दलले तेस्रो दलले सहभागी हुन पाउने छैनन् लेख्नु पर्दैन। सरकारमा जाने अधिकार पहिलो दललाई मात्रै बनाउनुपर्छ। हामी पहिलो भएनौँ विपक्षमा बस्ने, हामी पहिलो भयौँ 5 वर्ष शासन गर्ने। अनि प्रत्यक्षबाट सिट प्राप्त सिट र पपुलर भोटको आधारमा प्राप्त जुन गणित हो त्यो गणितको आधारमा नपुगेको सिम्पल मेजोरिटीको सिट चाहिँ विनर्स टेक अल भन्ने थ्योरी अनुसार देशभरिबाट नपुगेको सिटको सङ्ख्याको पहिलो प्राथमिकता चाहिँ त्यो पहिलो दलले प्राप्त गर्नुपर्छ। 25वटा 30वटा पुगेन उसले पुरै सिट पाउनुपर्छ। त्यसमा 101 विज्ञहरू लिनुपर्छ। अनि सिम्पल मेजोरिटीको जुन दल हुन्छ त्यसले छानेको संसदीय दलको नेता प्रधानमन्त्री बन्नुहुन्छ। 2 वर्ष पुगेको मितिले अर्को 30 दिनभित्रमा उहाँले आफ्नै संसद दलमा विश्वासको मत लिनुहुन्छ। काम गरेर देखाएर विश्वासको मत पाउनुभयो। विश्वासको मत लिने केही इन्डिकेटरहरू, पुँजीगत बजेटको खर्चको आकार एउटा इन्डिकेटर हुनसक्छ, अर्को के कुरा हुनसक्छ, अर्को के हुनसक्छ। त्यो आधारमा देखिँदै गर्दाखेरि त्यो 2 वर्ष काम गरेको प्रधानमन्त्रीलाई अरू 3 वर्ष दिन सक्छ राष्ट्रले भन्ने भयो भने संसदीय दलले समर्थन गर्छ, बाँकी 3 वर्ष चलाउनुहुन्छ, 5 वर्षको प्रधानमन्त्री आयो नि त। तर हाम्रो कहाँ कस्तो छ भने होइन, प्रत्यक्ष निर्वाचित भयो भने हुन्छ भन्ने। हामी पुरानै बासी बहसमा जानुहुन्न, नयाँ बहसको खोजीमा जानुपर्छ। अहिलेको मेलमिलाप भनेको यो संविधानलाई बलियो बनाउने। बीपीले भनेको मेलमिलापको आजको सूत्रहरू के हुन् भन्दा यो संविधानलाई बलियो बनाउने, यो संविधानभित्रको राजनीतिक पद्धति संस्कृतिलाई चाहिँ आवेगमुक्त, उत्तेजनामुक्त, बडा संयमताको एउटाले अर्कोलाई स्वीकार गर्न सक्ने बनाउने, स्थिर प्रकृतिको।